हामी चाहिँ त्यस्तो ठाउँमा आइपुगेका छौँ आज। यो चाहिँ हो धरानबाट लगभग 8 किलोमिटर उकालो लागेपछि चाहिँ याङशिला भन्ने ठाउँ छ।
उहाँले चाहिँ बाँझो जग्गा छोड्नु भएको थियो, एकदमै घारी अनि खरायो दुम्सी मृगहरू लुकिराखेको जग्गाहरू थियो। अनि त्यो जग्गाहरूलाई चाहिँ हामीले सफा गरेर यहाँ के लगाउने भनेर एउटा भिजन बनाएर सुरुमा चाहिँ अब बाँझो जग्गा एकदम गाह्रो पनि भएको थियो हामीलाई, परिश्रम धेरै गयो। सुरु सुरुमा त अब के गरे भन्ने एउटा क्वेसन पनि आएको थियो, तर गर्दै जाँदाखेरि अब राम्रो पनि हुँदै गयो। अब अहिले सबै हाम्रो यो लोकल कम्युनिटी पनि हामीसँग नजिक हुनुहुन्छ, उहाँहरूले पनि गर्दै हुनुहुन्छ।
होइन कृषिबाट छैन भन्ने होइन, हामीहरूले परिश्रम चाहिँ गर्नुपर्छ।
ऋण खोज्नु परेको छैन, भोकै प्यासै बस्नु अब बसेको छैन भनौँ न।
हजुर,
यहीँबाट चाहिँ काम चलाउ भइरहेको छ हामीले।
यति सानो बिरुवा छ, हेर्नुहोस् है, कति धेरै फल लागेको छ क्या।
यस्तो ठाउँमा यस्तो पाखा भित्तामा पनि यस्तो सहयोग गरेर विदेश जानुबाट रोक्न यहीँ नेपालमा बसेर केही गर्ने वातावरण मिलाइदिनु भएकोमा मनैबाट खुसी छौँ हामी।
हजुर।
पहिचान हुँदाहुँदै पनि हामी कतिपय देश विदेशमा छौँ, आफ्नो दुःख आफूसँग हुन्छ, तर हामीले कतिपय चाहिँ अन्जानमा नजानेर नगरेर पनि हामी पछाडि परेको अवस्था छ। हाम्रो ज्ञानहरूले हुँदाहुँदै पनि त्यो ज्ञान सही सदुपयोग गर्न नसकेर पनि हामी पछाडि परेका छौँ। म सम्पूर्ण विदेशमा रहनुहुने दाजुभाइले चाहिँ के भन्न चाहन्छु भने आउनुहोस्, नेपालमा हर जग्गाहरू बाँझो छ होइन।
कति मान्छेले भन्छ दबाई लगाएको होला नि भन्छ, तर हाम्रो यो इस्कुसमा दबाई लाउनु पनि हुँदैन र लाउँदैन पनि।
नेपालमै बसेर केही गरौँ, नेपाललाई चिनाउनु हामीले नै छ। सबैको घर परिवारलाई सुख पनि मिल्छ, त्यहाँबाट आम्दानी पनि छ, सपना पनि तपाईँको घरमै बसेर घर परिवारसँगै देख्न पाइन्छ। आर्थिकको बाटो र सहज तरिकाले गर्न सक्ने, परिवारसँग बसेर गर्न सक्ने भन्ने चाहिँ कृषि नै हो। कृषि नै गरौँ, कृषिमै हामी अगाडि बढौँ भन्न चाहन्छु।